हेलो हाई नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानल अनिल इन्टरटेनमेन्टमा। साथीहरू, आज चाहिँ हामी रोमानियाबाट केही नयाँ आउने साथीहरूको लागि हेल्पफुल्ली होस् भनेर सानो भिडियो, हाम्रो अनुभव यहाँको है, आइसकेपछि कस्तो हुन्छ र के हुन्छ भन्ने विषयमा तपाईँहरूको माझमा सानो हामीले भोगिसकेको अनुभवहरू सेयर गर्न गइरहेका छौँ साथीहरू। र मेरो युट्युब च्यानल तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सर्वप्रथम त सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन थिचिदिनुहोस्, ताकि यस्ता भिडियोहरू मैले अपलोड गर्दाखेरि तपाईँ समक्ष छिटो नै आइपुग्छ है। अनि कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर हामीलाई सोध्न सक्नुहुन्छ, त्यसको रिप्लाई हामी दिनेछौँ। र हामी चाहिँ यहाँ रोमानिया आइसकेपछि हामीले भोगेका केही, जति पुरानोहरूले त हालिसकेका छन् उनीहरूको पुरानो अनुभव हो, हामी नयाँ आउँदाखेरिको यहाँको अनुभव कस्तो हुन्छ भन्ने विषय हामी तपाईँहरूलाई छोटो जानकारी दिन्छौँ है, हामीले भोगेका कुराहरू। अब यो हामी आइसकेपछि चाहिँ यहाँको भोगाई कस्तो थियो भन्ने कुरा चाहिँ है, अनि होटल लाइनमा आउँदा कस्तो हुन्छ र कम्पनीमा आउँदा कस्तो हुन्छ, एग्रिकल्चरमा आउँदा कस्तो हुन्छ र कन्स्ट्रक्सनमा आउँदा कस्तो हुन्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म तपाईँहरूले जति हेर्नु भएको छ रोमानिया रोमानिया भन्ने मात्र सुन्नु भएको छ, तर रोमानियाका तिठा मिठा केही त्यस्ता पनहरू नि हुन्छ है। त्यसमा हामीले भोगेका चाहिँ कुराहरू र भोगिसकेको कुराहरू तपाईँहरूलाई आज सेयर गर्नेछौँ यस भिडियोमा। र पहिलोपटक आउने साथीहरूलाई, जो साथीहरू खाँडी जानु भएको छ अनि खाँडी गएर फेरि रिटर्न भएर अनि युरोप कन्ट्रीको लागि एप्लाई गर्नु भएको छ, तर खाँडीको जस्तो फ्यासिलिटी चाहिँ हुँदो रहेन यहाँ है। हामी नि गल्फ रिटर्नै हो, बाहिर बसेर हामीले भोगेर आएको कुराहरू चाहिँ र यहाँको सिस्टमेटिक तरिकाहरू यहाँको हेर्दाखेरि त्यो चाहिँ हाम्रो भोगाइमा लागु भएन होइन। त्यही भएर फेरि पनि आउने नयाँ साथीहरूलाई यस्तो नहोस् र यो भिडियो हेरेर आफ्नो मनलाई अलिकता सान्त्वना मिलोस् भनेर हामीले यो भिडियो बनाउन गइरहेका छौँ है। बनाउने क्रममा केही त्रुटि भएछ भने अब बनाउँदा बनाउँदै बनाउन तपाईँहरूलाई सक्दो अब कोसिस चाहिँ गरेका छौँ। कोसिस गर्दा गर्दै केही कुराहरू छुटेछ भने तपाईँहरूले अब क्षमा गर्नुहुन्छ, साथै छुटेका कुराहरू कमेन्ट गर्नुहोला, हामी फेरि पनि बनाउनेछौँ। दाइसँग जोडिएर कुरा गर्दैछु है। उहाँ चाहिँ यहाँको हामीभन्दा अलिक पुरानै हुनुहुन्छ होइन। उहाँसँग जोडिएर मैले यो विषयमा भिडियो बनाउँदैछु र बाँकी कुराहरू उहाँले छर्लङ्ग भनिदिनुहुन्छ है। सुरुमा आउँदाखेरि यहाँ के हुन्छ र कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुहुन्छ है त।
मेरो नाम चाहिँ गिरिराज पाण्डे। अब युरोप भनेर रोमानियामा आइयो, तर सोचे जस्तो सम्झे जस्तो चाहिँ रहन्छ यो ठाउँमा। अलराउन्डर काम गर्नु पर्दो रहेछ। गल्फ जस्तो होला भन्ने सोचेको, गल्फभन्दा नि भिन्दै हुँदो रहेछ। र यहाँ मेन कुरो खास गरेर खानापिनाको लागि हामी नेपालीहरूलाई अत्याधिक समस्या। यहाँको खुराक हामीलाई मन नपर्ने, हाम्रो खानेकुरा यहाँ नपाउने, पहिलो एकदम पीडा। र तपाईँ अब सेन्जिङमा हुनुहुन्न, यो सेन्जिङभन्दा बाहिरको कन्ट्री हो। सेन्जिङमा जानको लागि नेपालबाट जाने जति पैसा फेरि यहाँबाट खर्च गर्नुपर्छ। कसैले युरोप छिर्दैमा सबै चिज फ्री हुन्छ, सबै चिज राम्रो हुन्छ भनेर सोचेर भरमा पर्नु भएको छ भने त्यो चाहिँ गलत छ। यो चाहिँ गल्फभन्दा पनि अझै डेन्जर कन्ट्री रहेछ। दुःख आफैमा काम गर्नुपर्छ। एउटा स्केलमा आएपछि त्यो स्केलको काम पाउँदैन, अलराउन्डर गर्नुपर्छ, नजानेको काम पनि गर्नुपर्छ। भाषाको प्रब्लम, यहाँको मान्छे इङ्ग्लिसको ए पनि बोल्दैन, आफ्नो भाषा मात्रै बोल्छ। उसको इसाराले हामीले काम गर्नुपर्ने हुन्छ। र अब अरू गल्फ कन्ट्रीहरूमा प्राय गरेर कतार, साउदी, दुबई, मलेसियातिर हिन्दी बोले नि पुग्छ भने यहाँ चाहिँ इङ्ग्लिस बोलेर नि हुन्न, यहीँको मात्रै भाषा बोल्नुपर्छ। यो चाहिँ अत्याधिक गाह्रो छ।
ल सुरु।
नेपालका कन्सल्टेन्सीहरूले जसरी युरोपमा खाना बस्न फ्री भनेर पठाएका हुन्छन्, त्यो चाहिँ यहाँ चाहिँ खासै देखिएन। आफै पकाएर खानुपर्छ। र फेसिलिटी कुरा गर्ने नि एउटा रुममा 10-10 जना 12 जना गरेर पनि राखेको छ। र अब सबै कुरा सोचे जस्तो छैन, आफै आएर म्यानेज गर्नुपर्छ। स्केल एउटा स्केलमा आएँ म, इलेक्ट्रिसियनमा आएँ म, इलेक्ट्रिसियन गर्न पाउँछु भन्ने छैन। जे छ काम त्यो गर्नुपर्छ। आँखाले हेर्ने गर्ने भन्छ, भाषा सिक्ने भन्छ। अब भन्दा बित्तिकै भाषा सिकिने कुरो भएन। एकदम मेन प्रब्लम भनेको भाषाको छ।
अब साथीहरू है, हामीले भोगेका तिता मिठा कुराहरू मध्येमा अब जति भोग्यौँ त्यो त छँदैछ, त्यसमा प्लस अब यहीँ हामीसँगै आउनुभएको साथीहरू आज आउनुभएको एकजना अब दाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ उहाँले नै भन्नुहुन्छ नाम चाहिँ है। म उहाँको यहाँ रोमानियाको बसाइ र यहाँ रोमानियामा पहिलोपटक आउँदाखेरिको अनुभव र अहिले के कस्तो छ भन्ने कुरा उहाँसँग म तपाईँहरूको माझमा जोडिएर कुरा गर्न चाहन्छु। हस् त।
मेरो नाम गोरबहादुर गुरुङ, म कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3बाट हाल रोमानियामा आएको। आज म भदौको 20 गते आएको। तर म दुबई गएँ, कतार गएँ, साउदी गएँ, तर गल्फको जस्तो मैले केही पनि एक्सपिरियन्स पाइनँ यहाँ। उहाँ भनेको हामीले जे काम भन्यो त्यही काम गर्न पाइन्थ्यो। स्काफोल्डर स्काफोल्डर मात्रै, इलेक्ट्रिसियन इलेक्ट्रिसियन मात्रै र कार्पेन्टर कार्पेन्टर मात्रै गर्ने र हेल्परहरूको लागि उस गरिन्थ्यो भने युरोपमा हामी आउनलाई स्काफोल्डिङमा आएको, तर स्काफोल्डिङको यहाँ एउटा स्काफोल्डिङ भनेपछि एउटा स्काफोल्डिङको नाम पनि छैन। यहाँ काम भनेको तपाईँले सोचे जस्तो छैन, जम्मै अलराउन्डर गर्नुपर्छ। काम भनेको हामीले सबै अब जे जानेको होस् या नजानेको होस्, तर भाषामा हामीलाई एकदम प्रब्लम छ। यहाँको मान्छेहरूले भाषा राम्रो बोल्दिन्न, अनि इङ्ग्लिस पनि बोल्दिनँ। इङ्ग्लिस बोलेको भए हामीले पनि हल्का फुल्का जति जानिन्थ्यो त्यति बोलिन्थ्यो, अब उनीहरूले नि त्यति बुझाउन सकेको भए हामीले कामहरू यति राम्रो गरिन्थ्यो कि हामीले यहाँ काम गरेको उस गरेको हाम्रो भाषाको प्रब्लमले गर्दाखेरि हामीले तिनीहरूको मन जित्न सकेको छैन। त्यही पनि आफूले पाएको दुःख र उसहरू अरू नयाँ साथीहरूलाई यस्तो नहोस् भन्नको लागि तपाईँहरूले भाषा सिक्नुहोस्। तर उहाँको जति जुन मेन पावर एजेन्सीहरूले भन्छ त्यो बेला 650 8 घन्टाको, 550 8 घन्टाको भनेर भन्छ, तर त्यो मेन पावरले भने जति यहाँ दिँदैन, तपाईँहरूलाई यहाँ दिँदैन। अब यहाँ अब 2 महिना 3 महिनाको लागि यहाँ जाडोमा हिउँ पर्छ भनेछ, त्यतिखेर त्यो तपाईँलाई स्यालेरी दिँदैन। अब त्यो दुःख कस्तो हुन्छ के हुन्छ त्यो बुझ्नुहोस्। अनि वहाँबाट भन्छ खाना बस्नुहुन्छ, यहाँ खाना बस्नको भने पनि यहाँ सबै सामान आफू अब 2-3 दिनसम्म हामीले काम नभइन्जेलसम्म हामीलाई खानाको पनि आफ्नै पैसाले आफ्नै नेपालबाट ल्याएको डलर साटेर हामी 6-7 दिनसम्म खायौँ। त्यहाँपछि अहिले बल्ल अब हामीलाई हप्ता कटेपछि अब जुन दिनबाट हामीले ड्युटी लाग्छ त्यो दिनबाट बल्ल हाम्रो त्यो खानाको पैसा सुरु हुन्छ, खानाको 100 लेउ दिन्छ। तर हाम्रो अलरेडी भाँडा यस्तो खाना पकाउने भाँडा उसहरू किन्दाखेरि हाम्रो अलरेडी 400-500 गइसकेको हुन्छ। त्यो हाम्रो डलर आफ्नैबाट हो, त्यो यहाँ कम्पनीले दिँदैन, खानाको पछि दिन्छ। तर त्यसमा तपाईँहरूले युरोप युरोप भनेर मात्रै त्यो रोमानियामा हम नफाल्नुहोस्, किनभने यहाँ कति दुःख र कति कष्ट पाइन्छ नि त्यो हामीलाई पनि थाहा छ। अब हामीले अब सोचे जस्तो अब मैले सोचेको थिएँ स्काफोल्डर, अब स्काफोल्डरको एउटा मात्रै हाम्रो आफ्नो उस हुन्छ भनेर साथीहरू थुप्रो साथीहरू, म मात्रै होइन कि हामी 21 जना आएको, 21 जना हामी 10 जना स्काफोल्डर दियो। 10 जना स्काफोल्डरमा हामीले अहिलेसम्म स्काफोल्डरको भनेको न पाइप देखिन्छ न उस देखिन्छ, तर यहाँ काम भनेको अलराउन्डर सबै गर्नुपर्छ। त्यसो भएको हुनाले हजुरहरूले पनि काम अब स्काफोल्डर मात्रै भने वहाँबाट आउँदाखेरि स्काफोल्डर हुने तपाईँले जम्मै काम गर्नुभएछ र उस गर्नुभएछ भने आउनुहोस्, नत्र भाषा प्रब्लम छ, भाषा एकदम राम्रो सिक्नुहोस्। गुगलमा सर्च गरेर हुन्छ के छ भने भाषा सिकेर मात्रै आउँदाखेरि हजुर राम्रो हुन्छ। तर सकेसम्म रोमानियाभन्दा रोमानियाको जति पैसा हामीले गल्फमा नै कमाउन सकिन्छ भन्ने अब मलाई अहिले बल्ल अहिले म एकदम उस भइरहेछ, मलाई मेरो मनमा फिल भइरहेछ। यहाँ कति 2 दिन 3 दिनसम्म अब हामीले खाना नै पाइएन। अब हामीले कहिले स्याउ खाएर बसियो, कहिले अङ्गुर खाएर बसियो, कहिले रोटी मात्रै खाएर बसियो। अब हामीलाई सुरुमा नयाँ नयाँ आउँदाखेरि हाम्रो पैसा साट्ने कहाँ हो के हो, अब एयरपोर्टमा नसाटेपछि हामीले दुःख पाइयो। त्यही भएर अलिकति आउँदाखेरि तपाईँहरू आउँदाखेरि अलिकति डलर साट्नुहोस्, डलर लिएर आउनुहोस्। डलर लिएर आएपछि नि यहाँ अब त हामी तपाईँहरूलाई भन्न सकिन्छ कि यहाँ हामीभन्दा 15 मिनट पछाडि गएपछि त्यहाँ मार्केटहरूमा ठुलो सानो मार्केटमा साट्दैन भने ठुलो मार्केट, अब तपाईँहरू कन्टस्ट आउनुहुन्छ भने यहाँ भिभो मार्केटमा डलरहरू साट्ने प्रबन्ध छ, नत्र भने अब तपाईँहरूलाई अब बुकारेस्टतिर भए उता त उसहरू छ यो पैसा साट्ने ठाउँहरू, तर जहाँ पाए त्यहीँ साट्दैन। तर थोरै पैसा दियो भने 50-60 यो डलर जति तपाईँ एयरपोर्टमा साटेर आउँदाखेरि राम्रो हजुरहरूलाई। हुन त सबै कम्पनी त्यस्तो नि हुँदैन, जम्मै कम्पनीले अब खानै दिन्न बस्नै दिन्न त्यस्तो छैन। कोही कोही साथीहरूको राम्रो पनि छ, अब हाम्रो गाउँको दाईहरूको राम्रो राम्रो परेछ, खाना बस्न सबै छ। तर हाम्रोमा अलिकति त्यही भयो कि हामीले भने जस्तो काम पनि पाएको छैन र खाना उस पनि खानामा पनि आफैले डलर साटेर खाना परेको हुँदाखेरि 100-200 डलर साथीहरूसित हामीसित 500-600 डलर साटेर जम्मै कट्टा भएर भाँडा साँडा यताउता किन्दाखेरि हामीलाई अलिकति गाह्रो भएको। अब त्यसले भन्ने बित्तिकै हामीलाई एडभान्स पनि दिएन। हामी अब गल्फतिर भएको भए साउदी कता दुबईतिर जाँदाखेरि हामीलाई खाना बस्न आउने बित्तिकै बिहान उठेर चिया नास्ता र 11 बजे खाना खाना रुममा, बसको सबै बस बन्दोबस्त थियो भने यो भनेको युरोपमा त्यस्तो हुँदो रहेछ। पानी पनि तपाईँले आफैले किनेर खानुपर्छ। एउटा सानो गाडीमा अगाडिपट्टि तपाईँको 4 जना र पछाडि 12-13 जना त्यो कोचेर त्यसरी ड्युटी गएको छ हामी होइन। अब हाम्रो दुःखहरू मैले हजुरहरूलाई भन्दैछु, तर राम्रो नराम्रो अब त्यो गल्ती हुनसक्छ, त्यसमा म क्षमा प्रार्थी छु। तर सोचे जस्तो उस छैन, रोमानिया छैन। हजुरहरूलाई नआइजाने भन्न मिल्दैन। अब हजुरहरूको नि कतिजनाको भिसा लगाइसकेको छ, कतिजनाको उस भइसकेको छ, तर आउनु सबै नराम्रो कम्पनी भन्न मिल्दैन, जम्मै राम्रो छ नि भन्न मिल्दैन। तर हाम्रो कम्पनी भनेको अलिकति खाना र बस्नमा अलिकति प्रब्लम छ। अब त्यो पनि अब पछि पछि सल्भ होला। अब हामी नै आएको भर्खर 20-22 दिन भयो, अब हेर्दै जाऊँ 1-2 महिनामा। यहाँको फेरि काम भनेको तपाईँहरूले रोमानियाले यति उस गर्छ कि हामीभन्दा 3 डबल बलियो हुन्छ यिनीहरू साथीहरू। यिनीहरूले आफूले जति सक्यो तिनीहरूले गर्यो, हामीले त्यति नै गर्न पर्ने होइन। तिनीहरूले त्यो प्लान छ, त्यो प्लान तिनीहरूले जति गर्न सकेन भने तिनीहरूले फेरि निकाल्न यताउता गर्न सक्छ। अब तिनीहरू अब यहाँको अब बासिन्दाहरू अब खानामा त्यस्तै तिनीहरूको आफूहरू अब खाएको खाइ खाना खाएको खाइ गर्छ। हामी चाहिँ नि अब खाएको खाइ गर्न मिल्दैन। अनि हामीले मोबाइल चलाउन मिल्दैन। अब मोबाइल तिनीहरूले हामीले मोबाइल चलाउने बित्तिकै कम्प्लेन हुने बित्तिकै यो कम्पनीबाट टिकआउट हो। त्यही भएको हुनाले हामीले मोबाइल पनि बेला बेलामा चलाउन पाइन्न। अब खानामा नि अलिकति प्रब्लम छ हामीलाई। नेपालको खाना खाइराखेको यहाँ अब हाम्रो अझ 20-22 दिन भयो हुँदा पनि हामीलाई अझै खानाको उस भइसक्यो, मेन्टेनेन्स भइसक्यो होइन, हामीलाई यहाँको खाना रुच्दैन। अब त्यही भएको हुनाले हाम्रो अब नेपालको जति इनर्जी पावर छैन, अलिकति पावर घटेको, अब खाना नरुचेको कारणले, अब खाना कम्तीको कारणले अलिकति प्रब्लम छ। ल साथीहरू, अब मेरो धेरै भन्नु त छैन। हाम्रो अनिल सरलाई धन्यवाद। अब अनिल सरले अब युट्युब च्यानलमा हालिदिनु भएछ होइन। अब जे होस्, अब जे हुन्छ राम्रैको लागि हुन्छ। अब 2-3 महिना, अब 1 वर्ष 2 वर्ष अब हाम्रो नि अब कतिसम्मको छ कन्ट्याक्ट हेरौँ बसौँ। अब साथीहरू सबै हामी जम्मै मिलिजाउँ। अब हामी पहिलो ग्रुपमा 21 जना आएको, 21 जनामा 5 जनालाई अब पहिलो दिनमै अब यो कम्पनीले इन्टरभ्यू दियो, तिमीले यो कम्पनी यो डेल्टा कोडले इन्टरभ्यू नै लिएको होइन भनेर 3 जना साथीहरूलाई निकालिदिनु, 2 जना अपरेटर ड्राइभर अपरेटरहरू। ल अब हामी यो कम्पनी डोजा सोजा नबसिन हामी चलाउँदैनौँ भनेर जानुभयो। पछि एकजना हाम्रो फोरम्यान हुनुहुन्थ्यो परशुराम गुरुङ, उहाँलाई पनि तैँले 10 घन्टा काम गऱ्यो भने 5 घन्टाभन्दा दिन्न भनेर त्यसरी अब बाहिर जानुभएको छ सरहरूलाई। अब यहाँ यस्तै छ, काम पेलान हुन्छ, काम भएन भने त्यसले घन्टा घटाउँछ, त्यो विचार गर्नुहोस्। अनि त्यहाँपछि अब हिजो भर्खर नयाँ साथीहरू आउनुहुन्छ 23 जना, अहिले हामी 49 जना छौँ। अब 49 जनामा अब अरू नयाँ साथीहरूको भोलिबाट लाग्छ। हाम्रो चाहिँ नि अब घन्टाको हिसाबले भनेछ, अब घन्टाको $3 दिन्छ। अब भोलिबाट नयाँ साथीहरूको लाग्छ, अब कति लाग्छ के लाग्छ त्यो केही थाहा छैन। अब धेरै त अब धेरै म अरूको टाइम लिँदिनँ, अब अरू साथीहरूले बोल्दै हुनुहुन्छ होइन। ल अनिल सरलाई धन्यवाद। ल thank.
Romania आउँदै हुनुहुन्छ नयाँ साथीहरू, रोमानिया आउँदै हुनुहुन्छ भने welcome to you Romania है, रोमानियामा आउनुहोस्।
800 रुपियाँ रहन्छ कि 800 रुपियाँ फेरि खानामा 600 रहन्छ, कति लाग्छ 400 रुपियाँ राखिदियो।
तर आउँदाखेरि तपाईँहरू अब के काममा आउँदै हुनुहुन्छ विशेष
अब तिनीहरूले अब 50 बाँड्ने, अब कति रहन्छ त्यो पैसा। अनि अब 400 रुपियाँ 9जनाको 450 दियो भने त
गरी अब तपाईँहरू कन्स्ट्रक्सन लाइनमा आउनु भएको छ भने तपाईँलाई खाना बस्नको सुविधा छ छैन हैन, मेन त घाँस बाँस कपास भन्छ।
अनि 50 50 बाँड्ने अब साथीहरूले अब कहिले पानी खाछन्, ऊ पेप्सीहरू खाना खान्छन्, साथीहरूले आफ्नो आफ्नो ठाउँमा अलिकति बियर खाना खान्छ, त्यही भएर आफूले बाँडिसक्यो।
खाना बस्नको सुविधामा तपाईँहरूलाई के कस्तो हुन्छ यहाँ भनेपछि होटेलमा आउनुभयो केही छैन, होटेलमा काम गर्नुहुन्छ, होटेलबाटै त्यहाँ खानुहुन्छ क्या, त्यहाँ भइहाल्छ। तर कन्स्ट्रक्सन लाइनतिर आउँदाखेरि चाहिँ प्रायः जसो के हुन्छ भने नेपाली खाना अब नेपालले खाने जस्तो खानेकुराहरू यहाँ हुँदैन र हामीले खाने जस्तो उनीहरूलाई मन पर्दैन, प्रब्लम त्यो छ।
हिजो आइज मेरो साथीहरू 23 जना, 23 जना,
र त्यो भएको हुनाले यदि तपाईँहरूलाई खाना बस्ने सुविधा त भइहाल्छ, खानाको लागि भनेको छ भने चाहिँ तपाईँहरूले 7 दिनदेखि लगेर 8-9 दिन, 15-16 दिनदेखि एक महिना दिनलाई पुग्ने जति पैसा चाहिँ तपाईँहरूले नेपालबाट एक्सचेन्ज गरेर लिएर आउनुपर्ने हुन्छ यहाँ।
23, 14 जना टोटल 24 जना हाम्रो कहाँ घर भातखावा त नि थियो नि निकाल्नु मिल्नु अनि
यदि तपाईँले एक्सचेन्ज गरेर ल्याउनु भएन भने चाहिँ यहाँ तपाईँको साथीभाइ इष्टमित्र छैनन् भने चाहिँ हप्ता दिनदेखि लगेर अब 7-8, 9-10 दिनसम्मै तपाईँ भोकै नै बस्न सक्नुहुन्छ क्या, यहाँ कसैले हेर्दैन, त्यस्तो छ है।
नजिकको त्यो त नि अब रुपाकोटको एउटा भाइ हामी तिनजना दिएकोमा यिनीहरूको पहिला आयो के अरे छोरा मेरो, उसको मामाको चाहिँ नि बल्ल हिजो भयो भर्खर फ्लाइट, अस्ति फ्लाइट भएर हिजो बेलुका आइपुग्यो बिहान।
किनभने अब उसले जब हामी जोइन भएर काम गरिन्छ नि, अनि त्यहीदेखि गणना गरेर उसले बल्ल मात्र खानाको पैसा दिन्छ हामीलाई, आफैले बनाएर खानु पर्दाखेरि।
कतिजना छौँ भन्नु पऱ्यो हामी रामेछाप अनि यता मोरङ, धेरै ठुलो थियो भने मोरङ, सुनसरी, इटारी।
होइन भने चाहिँ सुरुमा हामी काम नलागुन्जेलसम्म चाहिँ आउँदाखेरि चाहिँ आफैले
ए छैन त, हिजोको 5, 5:30, 5:30 हामी पोखरी र अनि 2-4 जना पनि छ होला, हामी पोखरी र 6 होला जम्मै।
पैसा बोकेर आएर आफैले सामान जोडेर आफैले म्यानेज गरेर खानुपर्ने हुन्छ। र एकदमै तपाईँहरू पहिलो पटक र नयाँ आउने साथीहरू तपाईँ यदि रोमानिया आउँदै हुनुहुन्छ भने यहाँ डलर चल्दैन, फेरि यहीँको पैसा चल्छ लेउ है। त्यो चाहिँ फेरि तपाईँले उता नेपालबाट डलरमा कन्भर्ट गरेर ल्याउनुहोस् र यहाँ आइसकेपछि एयरपोर्ट लगायत यहाँको चाहिँ ठुल्ठुलो उसतिर मार्केटतिर त्यस्तो ठाउँमा पैसा साटेर यहाँको लेउ बनाइसकेपछि तपाईँसँग 100-200 लेउ भयो भने यहाँको पैसालाई चाहिँ ले भन्छ है, रोमानियन। त्यो पैसा तपाईँसँग भयो भने चाहिँ तपाईँ सजिलै यहाँ खाना बस्नको लागि समस्या हुँदैन। बस्न त दिइहाल्छ, खानाको लागि नि समस्या हुँदैन। र मैले हालसम्म चाहिँ कतिजना अहिले म यहाँ आएर भोगेको र म चाहिँ रोमानियाको कुस्टन्टना भन्ने ठाउँमा छु है। त्यही भएको हुनाले यतातिरको चाहिँ प्राय भोगाइ मैले के देखेँ भने कति साथीहरू नेपालबाट आउनुहुन्छ, आइसकेपछि चाहिँ यहाँ बस्न त हुन्छ, खानाको लागि प्रब्लम छ क्या। खानाको लागि अब हेर्दैन कसैले होइन, अब पैसा नि साटेर ल्या हुँदैन, कम्पनीले देला र भनेर। कम्पनीले दिन्छ नदिने होइन, तर जब आफू काममा लागेर 7 हप्ता दिनदेखि माथि भयो नि तब मात्र उसले पैसा दिन्छ। यहाँ चाहिँ यो चाहिँ समस्या छ। त्यही भएर सुरुमा आउँदाखेरि चाहिँ सकेसम्म केही पैसाहरू लिएर अनि कन्भर्ट गर्दै नेपालबाट डलर बनाएर ल्यायो, डलर फेरि यहाँ चल्दैन, यहाँ ल्याएर लेमा कन्भर्ट गर्नुभयो भने अति उत्तम। ल त साथी हो है, आजको लागि चाहिँ मेरो भिडियो यति नै है। बाँकी कुराकानी नेक्स्ट भिडियोमा गरौँला। हस्त बाबाई।